ल हेर्नु है, अहिले नयाँ जुन चाहिँ फर्म्याटमा आएको छ नि, नयाँ परिमार्जित बुकको चाहिँ अस्ति नोटिस निकालेको थियो राति, त्यो नोटिसको बारेमा म भन्न गइरहेको छु। जस्तो इल्गीमा थुत्कीमा चाहिँ त्यही यो क्वेसन चाहिँ 40वटै क्वेसन हो, तर अलिकति फरक के गराएर छ भन्दा यसमा चाहिँ 1 देखि 4 मा पहिला दुईवटा चित्र आउँथ्यो, अहिले चाहिँ चारवटा चित्र आउने भयो है भाइ बहिनीहरू। यहाँ हेर्नुहोस्, थाउम क्रिमिनल पोको मान्नुन थाना मुन्जाङ खोर्सिप्सियो भनेको छ। जस्तो चारवटा चित्र हुन्छ, 1 देखि 4 सम्म चित्र हुन्छ। तपाईँलाई यो किन भिडियो गराएको भन्दा अहिले तपाईँहरू त पढिरहनु भएको छ, खासै समस्या भएन। जसले चाहिँ यहाँ आएर प्रत्यक्ष रूपमा चाहिँ पढ्नु भएको छैन उहाँहरूको लागि पनि यो भिडियो बनाइएको। र यसमा चाहिँ 1 देखि 4 मा चाहिँ रिडिङका क्वेसनहरू हुनुभयो, 1 2 3 4 चित्र मात्रै हुने भयो है, चारवटा चित्र भए। त्यसपछि यहाँ के भनेको छ भन्दाखेरि 5 देखि 6 मा हेर्नुहोस् त, यो मिचुल भनेको छ। मिचुल भनेको नयाँ परिमार्जित बुकको नयाँ क्वेसन हो। हुन त अब एक च्याप्टरदेखि लिएर 60 च्याप्टरसम्म राखिदिएछ, प्रत्येक च्याप्टरमा राखे तापनि मिचुल भनेको छ। मिचुल भनेको चाहिँ अन्डरलाइन हो। अन्डरलाइन गरेको मध्येमा हेर्नुहोस् त, ए अन्डरलाइन गरेको छन्, कति भिडियोमा देखिएछ, तपाईँ देख्नुभयो होला। यसरी यो चाहिँ सही उत्तर पत्ता लगाऊ भन्नेमा चाहिँ 5 र 6 मा राखिदियो यो। त्यसपछि गएर अनि 7 देखि 10 मा मुरुमे थापा सिप्सियो भनेको छ, त प्रश्नको उत्तर दिनुहोस् भनेको छ। हेर्नु त, यसरी यो चित्र जुन कोठेवाला क्वेसन हुन्छ, हामीले जुन चाहिँ यहाँ क्लास पनि गरिरहेको हुन्छ नि, त्यही कुरा हो है। अब यो चारवटा फरक फरक भयो, के गरिदियो भन्दाखेरि यसमा चाहिँ जस्तो 7 देखि 10 त भन्यो, 7 8 9 10 चारवटा चित्र भयो नि त। चारवटा मध्येमा यो चाहिँ कोठावाला भयो, चित्र नै भयो। अनि त्यसपछि 8मा चाहिँ थानवा ख्वानगिनुन गत भन्यो, ख्वानगिनुन भन्ने हामीले पहिला पनि बुकहरूमा आइरहेको थियो। जस्तो पोकजाङ भनेर दिएको छ, पोकजाङ कुनसँग चाहिँ सम्बन्धित छ भनेर भन्यो है। सरी, ल अब यो 7 देखि 10 मा चाहिँ 7मा चाहिँ यो यसरी कोठेवाला दियो, अनि 8मा ख्वानगिनुन दियो। ख्वानगिनुन भनेर हामीले पढिएको छ, गरिए पनि छ हामीले इक्जाममा। अनि त्यसै गरेर फेरि 9 नम्बरमा के दियो, ख्वानगिनुन नै दियो नि त, ख्वानगिनुन दुईवटा दिँदैछ। त्यसै गरेर फेरि 10मा के दियो, मान्नुन गत भनेको छ, यो जुन चाहिँ बाई चार्ट अथवा अर्को ग्राफ जे भने पनि भयो, यो खालि दिँदैछ। पहिला पहिला अस्ति अस्ति त जस्तो थर्ड सिफ्टमा अथवा चाहिँ सेकेन्ड सिफ्टमा हुन्छ नि, फर्स्ट सिफ्टमा पनि बाई चार्टहरू धेरै दिएको थियो, 5-6 वटासम्म पनि दिएको थियो, 7वटा 8वटा पनि दियो भनेर भन्नुभएको थियो। तर अहिले चाहिँ एउटा मात्रै दिने भनेको छ, तर भर चाहिँ हुँदैन है। मैले यो अहिले हजुरहरूलाई भिडियो बनाएर देखाउन लागेको छु, तपाईँलाई क्लासमा पनि मैले भनिरहेको छु, रियलमा मैले यो भन्नुला, तर यो भोलि बिहान कोरियाको जिगज्याग क्वेसनमा चाहिँ भर पर्न चाहिँ सबै कुरा चाहिँ हुँदैन। सामान्यतया एउटा सोधोस् अथवा चारवटै सोधोस्, जुन सोधे पनि हामीले त्यहाँ पत्ता लगाउनु पर्यो। एउटा यो त एउटा नमुना मात्रै भनेर देखाएको त हो नि, तलमाथि हुन पनि सक्छ। पहिला पनि गरे हो, मलाई अनुभव छ नि त, 2008मा, 9मा, 10मा, 11मा एकैचोटि त 25 क्वेसन निकालिदियो, 12मा इक्जाम गर्न, फेरि 13को फर्मेट वास्तवमा पहिले क्वेसन दिएको थिएन, यो खाले क्वेसन आउँछ भने 13देखि 15 गरायो, फेरि 16देखि सिलेबस बिचमा आएर चेन्ज गरिदियो। पढाइरहेको थियौँ हामीले चाहिँ मजासँग पढाइरहेको त्यो 50वटा च्याप्टरवाला, बिचमा आएर लौ 60 च्याप्टरवाला भनेर फेरि 16मा चेन्ज गरिदियो। 16देखि 19मा पढाउँदै गएको थियौँ, 19मा आएर फेरि के गरिदियो यसले भन्दाखेरि जस्तो त्यो 19मा चाहिँ आधा पढाइसकेका थियौँ हामीले, पढाउँदा पढाउँदै ल 40वटा क्वेसन हो अरे भनेर भन्यो। यो ख्वानगिनुन फान्देमाल फिस्टानमाल भन्ने चाहिँ 2019सम्म थिएन कि, त्यो बुकमा पनि थिएन। अनि कहाँ कहाँबाट फान्देमाल फिस्टानमाल ख्वानगिनुन खोज्दै अलिअलि आफूले बनाउँदै गरियो। अनि इक्जाममा चाहिँ 50वटा क्वेसनलाई 40मा झारिदियो, 10वटा क्वेसन घटाइदियो। घटाइदिइसकेपछि अनि 19मा आएर अनि चाहिँ त्यो ख्वानगिनुन फिस्टानमाल बिचमा क्वेसन घटाएर गराइयो। फेरि 20मा चाहिँ यो पहिलाको बुकमा चाहिँ वाक्चाङ एन्सुप भन्ने चाहिँ एक्स्ट्रा थप दिएको थियो है, त्यो थपिदियो, क्वेसनमा थपिदियो। 20को कोरोना बेला कोरोनाले काम पाएन होला, त्यही बेला थपिदियो त्यो वाक्चाङ एन्सुप भन्ने। त्यसपछि फेरि 20 र 21मा इक्जाम भएन, फेरि 22मा चाहिँ 40वटै क्वेसन हो, अनि 23मा 40वटा भयो। 23 पछि त अब यहाँ हामी कहिले फर्म खुल्छ भनेर चाहिँ टुवा परेर हेरिरहेको छौँ, कहाँबाट न्युज आउँछ नयाँ न्युज भनेर चाहिँ खोजिरहेको छौँ होइन, सबै त्यही जिज्ञासा लागिरहेछ त्यो हो। तर सामान्यतया अब यो बाई चार्टमा चाहिँ अथवा यो चाहिँ एउटा क्वेसन आउँछ भनेर देखाएको छ, यसमा चाहिँ मिल्ने कुरा नै सोध्छ। अब यहाँ पनि हेर्नुहोस् न, मान्नुन गसुन मुवासिब निका भनेको छ नि त, मिल्ने कुरा छान्नुहोस् भनेको छ। त्यसपछि गएर अनि 11 देखि 16 भनेको छ, फिन खाने दिमाग खाने। 11 भनेपछि कतिवटा क्वेसन भयो भन्नुहोस् त, 11 12 13 14 15 16, अङ्क गर्न त आउँछ नि, 6वटा भयो, छवटा चाहिँ यो फिन खाने हुँदैछ। तर सहिलो छ हेर्नुहोस् त, तरिका यो हो नि त। अब सीको फाङपप भनेको छ नि त होइन, हेर्नु यो त हामीले पढेकै हो नि त, एक पाठ कि दुई पाठमै छ नि त होइन र।
यो खाले भयो। फिनखाने पनि सहिलो देखाएको छ। सबभन्दा खतरा के हुन्छ भन्दा सहिलो क्वेसन हुन्छ, लापरवाही गर्छ कि मान्छेले। लक्ष्मीजी ध्यान दिनु, यो यस्तो चिप्लिन सक्छ, यो मान्छे लड्ने भनेको सजिलै बाटोमा हो कि, यो याद गर्नु पर्यो। अनि यो चाहिँ अलिकति अलिकति लामो भयो, यो त बुझिन्छ। यसको बारेमा अझै अर्को हेर्दा यो नमुना प्रश्न भएको कारणले गर्दा भिडियो बनाउनु लाभ भएर है मैले बताइनँ। सर 13 अनि 14 15 अनि 16 भयो है, 16 भयो, यसै फिनखाने भयो है। त्यसपछि अनि 17मा के भन्यो भन्दा थाउम सलमेङ्गे आलमाजुन औरुन खोरसिप्से भनेको छ। यो औ भनेको औ हुने मान्छे देखेपछि मान्छे झल्यास हुन्छ नि, त्यही भएर औ गरेको हो, औ हो यो। अब औमा के छ भन्दाखेरि अब यो औ भने बुझ्नु भएको छ नि, 19 र 20मा दिइरहेको छु नि मैले होइन। भोलि गर्ने इक्जाममा चाहिँ तपाईँलाई मैले 19 20 अब बहिनीले त्यो अपडेट तलमाथि गरिदिनु त हो नि, त्यो तलमाथि गरेर यो फर्मेट पनि मैले बनाउँछु एक दुई दिनमा। तर अहिले चाहिँ यही नै याद गर्नु, 19 र 20मा चाहिँ आउने चिज चाहिँ 17 र 18मा आएछ अनुमान, 17मा राखिदिएछ यो औ, त्यसपछि नम्बर मात्रै फरक हो। अनि 18मा के भनेको छ, मुवासे थ्यान भनेको छ। हेर्नुहोस् 17मा चाहिँ औ राखिदियो, 18मा के गर्यो भने त मुवासे थ्यान भनेको छ। के को बारेमा भनेर बुकमा पनि छ नि त, हामीले अहिले नयाँ परिणाम बुकमा त्यो मुवासे थ्यानमा पहिला पनि सोध्थ्यो, नसोध्ने होइन। त्यसपछि अनि कहाँ गइयो हामी 19 र 20मा गइयो। 19 र 20मा चाहिँ अब त्यस्तो गाह्रो त छैन, खातुन गस भनेको छ, सबै कुरा मिल्ने कुरा नै भनेको छ। यसरी एउटा कोठावाला दियो, कोठावाला हामीले गरिरहेको छ नि, कोठे अगाडि थियो नि त कोठा, यो पनि कोठा भयो। त्यसपछि 20मा चाहिँ के गर्यो भन्दा लङ क्वेसन दियो। पहिला 16 17तिर 18तिर दिन्थ्यो, 16 17 18मा लङ क्वेसन दिन्थ्यो, लङ क्वेसन अलिक घटायो होइन त। मुवासे ध्यान दियो अनि औ दियो अनि यो दियो। अब यसमा अब यो त बुझिहालिन्छ। अब यो बिमाको बारेमा हो, अलिक पछाडि 60 च्याप्टरको यो ठ्याक्कै इपिएस टपिकै हो। तर सम्भावना मैले पहिला पनि भनेको थिएँ नि त हजुरहरूलाई, यो जब परिमार्जित बुकहरू गर्दाखेरि प्राय गरेर चाहिँ यो इपिएस टपिकै राखिदिन्छ कि प्राय गरेर, यो याद गर्नु, इपिएस टपिकै धेरै जसो हुन्छ। यो भयो, यो रिडिङको भयो है 20सम्म। अब हामी चाहिँ लिसनिङतिर लागौँ। लिसनिङमा अलिकति चेन्ज गरिदियो। अब लिसनिङको यो त अब यहाँ काना लाउने भइहाल्यो, चिनिहाल्नुहुन्छ भाँडो। अब यहाँ 21 र 22मा थुरुङ गसुल भनेको छ। थुरुङ गसुल भनेको सुनेको कुरा पत्ता लगाउने हो। अब यसमा चाहिँ जस्तो राखिदियो नि त, खागु खिगु खागे खगी भनेर राखेको छ नि त। यो तपाईँले पाठ पढ्दै गर्दाखेरि जस्तो फेवाहरू सकिएपछि तलपट्टि राखिदिएको छ नि त, यसरी सुन भनेर राखिदिएको छ। त्यहाँ ट्र्याक पनि छ नि त, त्यो पनि सुनेपछि प्र्याक्टिस हो। तर यो बुझिन्छ, खागु खिगु खागे खगी भनेको छ। यो 21 र 22 हामीले प्र्याक्टिस गरिरहेको छौँ, 21 र 22मा है, यो 21 र 22 भयो। अब त्यहीदेखि 28मा चित्रै चित्र राखिदियो ल हेर्नु त। थाउमुल थुक्को थ्रुङ न्याङवा फन्किनुन खुरिमुल खोर्सी सम्बन्धित भएको कुरा भनेको छ। जस्तो 23देखि 28मा है, 23देखि 28मा यसले के गरिदियो भन्दाखेरि चित्रै चित्र, यो चारवटा हुन्छ, चारवटा मध्येमा चारवटा यहाँ छ, 1 2 3 4, 4 मध्येमा कुनै एउटा काम बताइदिन्छ। जस्तो उदाहरणको लागि एरुल थाक्को सुन्दा भन्यो भने कुन हुन्छ हजुर? हो त्यति हो, त्यति बुझ्ने हो। चारमा दाँत माझिरा यो होइन र? हो यो हो। अनि त्यसपछि अब 24मा पनि त्यही भयो। अब मान्छे भनेको कुन भयो त? 2 नम्बर भयो, इभन भयो है। अब त्यसै गरेर अब यहाँ यो के गरिरहेको भन्ने हुन्छ। अब यङ भन्यो भने भ्रमण भयो होइन, यसरी आफ्नो काम चाहिँ देखाएको छ, थुङसन होला अथवा यो चाहिँ के हो, यो सुखी होइन, यहाँबाट चिप्लिएपछि त सुखी भइहाल्छ नि, मान्छे मान्छे जान्छ नि सुखी, ज्यान तल मान्छे मास्तिर सुखी सुखी सम्झनु है, यहाँबाट चिप्लिएपछि त सुखी भन्छ नि त। ल त्यसपछि 26मा यो कामको बारेमा कुनै भन्यो, अब फुल्लियो आधा भन्देला होइन, फुल्लियो जस्तो खुन साङ्जा छाकुन साङ्जा भनेको छ, अथवा यसले साथा भन्देला होइन, र कुनै भन्देला कामको बारेमा, नारुदा भन्देला है, यसलाई चाहिँ फुचिदा भन्दै टाँसिरहेको भनेर भन्देला, कुनै भन्देला। त्यसपछि 27 भइहाल्यो, अनि 28, र 29मा हेर्नुहोस् त, 29मा छिलमुनै आलमान्जुन भनेको छ, जुन हामीले 30देखि 35सम्म गर्थ्यौँ नि, हो 30देखि 35लाई घटाइदियो त, प्रमोसन भएन डिमोसन भयो, नम्बर तल झरेछ। 19देखि 32 भनेको छ, 29, 30, 31, 32, चारवटा भयो है। यो त अब प्रश्न उसले भन्छ, प्रश्न अनुसारको उत्तर दिने। 32सम्म भयो है।
यसले के गर्छ भन्दा 33मा चाहिँ इयाजिन माल भनेको छ। भनेको अब त्यो मिल्ने, अब ऊ संवाद सकिने बित्तिकै त्यसले चाहिँ अर्को शब्द के दिन्छ है भनेर चाहिँ भनेको छ। अब जस्तो मैले उदाहरणको लागि एउटा, अब मैले अहिले झ्याल खोल्दाखेरि अलिकति झ्याल खोल्दा जाडो भइरहेछ भनेर मैले भनेँ भनेदेखि त्यसपछि तपाईँले उत्तर दिने के हो भन्नु खोजेको त, झ्याल लगाउनुहोस्, त्यो हुन्छ नि त। इयाजिन माल भनेको त्यो हुन्छ। अनि 34 र 36मा हेर्नुहोस् त, पहिला चाहिँ 36 र 37मा सोध्थ्यो चारवटा चित्र है। अब यसमा चाहिँ 36देखि 34देखि 36 भने कतिवटा भयो? 34, 35, 36, तिनवटा भयो चारवटा चित्रवाला है। अब कुनै मिति सोधिदिन्छ यसमा, 35 भयो। यसरी यो मूल्य भनिदिन्छ, पहिला पनि सोध्थ्यो, 37 नम्बरमा सोध्थ्यो। अनि त्यसपछि 36 भइहाल्यो, अनि मूल्य नै सोधेको छ है, खाएकै भनेको छ। अब 37मा हेर्नुहोस् त, 37देखि 40 भने नि है, आङ्ग्याङुन अदिएसुमिका भनेको छ। अब हेर्नु, यो चाहिँ कति भन्दा 29 नम्बरमा सोध्थ्यो कि पहिला लिस्टिङको 29 नम्बरमा सोध्थ्यो, त्यही अलिक तलमाथि गरेको कि नयाँ परिमार्जित भनेको क्वेसन पनि नयाँ परिमार्जित भनेर भने अरू केही होइन। 29 नम्बरमा यो क्वेसन दिएर बुझ्ने, अनि यहाँ चाहिँ 37मा आएर नबुझ्ने हुन्छ हुँदैन होला नि, त्यस्तो बुझिन्छ होला नि त यत्रो पढाएपछि त हो। अन्याङ आसियो फेरि 20,000 25,000 मासियो त हुँदैन नि, हो नि, त्यो पनि हुनसक्छ नि त, त्यो हुँदैन। अन्याङ आसियो 25,000 मासियो त हुँदैन नि पक्का पनि, त्यो चाहिँ याद गर्नुपर्छ। हेर्नुहोस् यहाँ। अब आङ्ग्याङ अध्यय सुनिका भने चस्मा कहाँ छ भने चस्मा त यहाँ छ नि त, यहाँ माथि छ नि त, चिनिन्छ। यो याद गर्नु है। यो उइजा हो र के हो? यो छेक्साङ हो, छेक्साङ हो। उइजा भनेपछि बर्बाद भयो नि, यो त ऊ राखिदियो यसले। अनि 38मा हेर्नु त, 38मा नाम्जाका इकोसे उन इयुनुन मुवासिनिका अथवा चाहिँ केटो चाहिँ यो ठाउँमा आउने कारण चाहिँ के हो भनेपछि जुन 38, 39, 40 छ नि, हामीले जुन चाहिँ मान्नुन गसुल खोरुसिप्सियो मिल्ने कुरा छान्नुहोस् भन्ने थियो, अथवा केटाले के काम गर्नेछ संवाद सकिएपछि, अथवा केटीले के काम गर्नेछ, अथवा मिल्ने कुरा छान्नुहोस् भनेर भन्थ्यो नि, त्यही वाला हो। यो पुरानै फर्मेटको 38 भइहाल्यो। अब 39मा पनि छम्सिप सुगान छन्काजी फोजाङ छाकबुल पुण्य हानुन युनुन मुवासिप्निका भनेको छ। यो पनि अब पुरानै पुरानै फर्मेटको भयो। र अनि 40 च्याप्टरको पनि खातुन गर्छन् भनेको छ, मिल्ने कुरा छान्नुहोस् भनेको छ। हाम्रो कुशल भाइलाई होइन यो गाह्रो लाग्ने। पहिला के गर्नुपर्छ भन्दा यस्तोमा दिएको मध्ये सुनेको विषयमा मिल्ने कुरा छान्नुहोस् भनेको त हो नि यो। यसमा के हुन्छ भन्दा पहिला अप्सनहरू चारवटै पढ्नुपर्छ कि, चारवटै अप्सन पढेर बल्ल लिसनिङ बजाउनुपर्छ, अनि बल्ल बुझिन्छ, नत्र बुझिँदैन। तपाईँले पढ्दै जानु, सबैभन्दा क्वेसन सहिलो यही हो, 38, 39, 40 हो। बरु छिलमुनवालामा स्टुडेन्टले बिगार्छ, तर 38, 39, 40 बिगार्दैन, अलिकति ट्रिक लगाइयो भने फेरि मिल्ने नै सोध्छ, नमिल्ने सोध्दैन, याद गर्नु है। र मैले आज हजुरलाई के सिकाएँ भन्दाखेरि नयाँ परिमार्जित बुकको नयाँ परिमार्जित क्वेसनको बारेमा बताएँ, यही होइन र परिमार्जित हो नि। ल खामसान्दा।